नमस्ते, म स्वतन्त्र पत्रकार डिआरी सुमन।
सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाका प्रमुख गागल बहादुर भण्डारी, जो यो योजनाको प्रमुख हुनुहुन्छ। सुरु गरौँ सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाको परिचयबाटै। सर, तपाईँलाई नमस्कार।
सर्वप्रथम त सरलाई धन्यवाद, सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाको विवरण जनता सामु पुर्याउने मौका दिनुभएकोमा। सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजना 2066-67 सालमा लुम्बिनीमा भ्रमण गर्न आएका पर्यटकहरूलाई गुल्मी, अर्घाखाँची, पाल्पा, बागलुङको ढोरपाटनसम्म पुर्याउने उद्देश्यका साथ सुरु गरिएको हो। यो सडकको सुरु बिन्दु सरले भने जस्तै पूर्व पश्चिम राजमार्गको सालझण्डीबाट सुरु भएर पाल्पाका केही खण्डहरू, अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क, गुल्मीको पुर्कुरदह हुँदै बागलुङको ढोरपाटनसम्म टोटल 197 किलोमिटर छ। 197 किलोमिटरमध्ये 15 किलोमिटर सडक खण्ड चाहिँ सडक विभाग अन्तर्गतका अन्य निकायहरू भनेको मदन भण्डारी राजमार्ग योजना र मध्य पहाडी राजमार्ग योजनाले हेर्छ भने बाँकी रहेको 182 किलोमिटर सडक खण्ड चाहिँ सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाको कार्यक्षेत्रभित्र पर्दछ।
सुरुवातीमै जाउँ हामीहरू, यो आर्थिक वर्ष 2082-83 को कार्य सम्पादन, खास गरेर प्रगति विवरण। हाम्रो यस वर्षको यो रिपोर्टिङको मुख्य इन्टेन्सन पनि आर्थिक वर्ष 2082-83 सम्म सम्पादन गरेको कार्य प्रगतिलाई नै लिनु हो र यसभन्दा पछाडिको योजनाको तयारीबारे बुझ्ने हो। यो सालझण्डी-ढोरपाटन सडक खण्डको अवस्थाबाट कञ्चन खोला एउटा खोलाबाट सुरु भएर अनि ढोरपाटन सिकार आरक्षसम्म पुग्ने यो सडकको प्रगतिको अवस्था कस्तो छ?
182 किलोमिटर मध्ये हामीले 80-81 सम्ममा 18 किलोमिटर सडक चाहिँ कालोपत्रे सडकको रूपमा निर्माण सम्पन्न गरेका थियौँ र 81-82 र 82-83 मा दुई आर्थिक वर्षमा हामीले थप 28 किलोमिटर सडक कालोपत्रे सडक निर्माण गऱ्यौँ र टोटल हालसम्म 182 किलोमिटरमध्ये 46 किलोमिटर सडक कालोपत्रे सम्पन्न भइसकेको छ। र यो आर्थिक वर्षमा, यो भनेको अहिले 83-84 आर्थिक वर्षमा चालु रहेको आर्थिक वर्षमा हामीले थप 40 किलोमिटर सडक चाहिँ निर्माण गर्ने उद्देश्यका साथ हामीले बजेट माग गरेका थियौँ, तर बजेट विनियोजन चाहिँ जम्मा 35 करोडको हाराहारी मात्रै भयो, जसबाट अहिले हामीले 10 किलोमिटर मात्रै सडक निर्माण सम्पन्न गर्न सक्ने अवस्था रहेको छ।
हामी सालझण्डी जो पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ आउँ, कञ्चन खोलासम्म त्यो अलरेडी पिच भएको छ, केही रूपन्देहीको भाग र केही पाल्पाको भाग पिच भएको छ। त्योभन्दा माथि आइसके पछाडि सम्भवतः पाल्पाकै केही भागहरू पिच हुन बाँकी छ कञ्चन खोलाबाट खुर्सानीसम्म। अनि धेरैले अपेक्षा गरेको त्यसै ठाउँबाट त्यो पिच हुँदै माथि आउँछौँ भन्ने नै हो। यद्यपि त्यहाँबाट माथि आइसके पछाडि फेरि सडक पिच हुन सुरु गरेको छ। सुरुबाटै जाउँ, यो कञ्चन खोलाबाट खुर्सानीसम्मको यो प्रगति बिचमा रोकिनु र अहिले त्यो अवस्थामा रहनुको पछाडिको मुख्य कारण के हो त?
सालझण्डी-सन्धिखर्क खण्डको यहाँले भनेको जस्तो कञ्चन खोलादेखि खुर्सानीसम्मको 13 किलोमिटरको सडक खण्ड चाहिँ हामीले 2077 साल पुसमा ठेक्का व्यवस्थापन गरेको थियौँ र त्यो सो खण्डको ठेक्का रमन ओम सुगम जेभीले लिएको थियो। करिब 5 वर्षसम्म पनि निर्माणमा गति नदिए पश्चात हामीले यही 2082 साल माघको 28 गते ठेक्का अन्त्य गऱ्यौँ। सो पश्चात निर्माण व्यवसाय चाहिँ यो ठेक्का अन्त्य गरेको र ठेक्का अन्त्य गरिसके पश्चात जुन पर्फर्मेन्स ब्याङ्क ग्यारेन्टी हुन्छ त्यो जफत गर्ने निर्णय कानुनसम्मत छैन भनेर उच्च अदालत तुलसीपुर बुटोल इजलासमा उहाँहरूले मुद्दा दर्ता गर्नुभयो। सो पश्चात करिब करिब 3 महिनामा त्यो मुद्दाको पनि फैसला भयो र उहाँले जुन रिट दर्ता गर्नुभएको थियो त्यो रिट खारिज भयो। सो पश्चात हामीले चाहिँ ठेक्का अन्त्य गरिसके पछाडि सार्वजनिक खरिद अनुगमन कार्यालयमा उक्त फर्मलाई कालो सूचीमा राख्नको लागि सिफारिस गरेका थियौँ र सो विरुद्ध निर्माण व्यवसायी पुनः उच्च अदालत पाटनमा रिटमा जानुभयो र त्यो रिट पनि अहिले खारेज भइसकेको अवस्था छ। र तेस्रो मुद्दा उहाँले हाल्नुभयो आर्बिट्रेसन अथवा मध्यस्थता नियुक्ति गरी पाऊँ भनेर। त्यो मुद्दा चाहिँ निर्माण व्यवसायीको पक्षमा फैसला भएको छ र भर्खरै उच्च अदालतले मध्यस्थता नियुक्ति गरेर पठाइसकेको छ। अब त्यस पछाडि उहाँको बाँकी के कति चाहिँ सरकारी बाँकी छ र असुल उपर गर्नुपर्ने हो त्यो यकिन हुनेछ।
अब आउँ खुर्सानीभन्दा माथि आएर ढुङ्ग्रे खोलासम्म तपाईँले कसरी हेर्नु भएको छ, वास्तविक के हो?
हामी खुर्सानीबाट अगाडि आइसके पछाडि पटौटीसम्मको 22 किलोमिटर सडक खण्ड चाहिँ कालोपत्रे सम्पन्न गरिसकेका छौँ, जसमध्ये 22 किलोमिटरमध्ये हामीले 5600 मिटर 5.6 किलोमिटर चाहिँ रिजिट पेमेन्ट गरेका छौँ, आरसिसी ढलान गरेका छौँ भने बाँकी चाहिँ हामीले डिबिएसटी स्तरको कालोपत्रे गरेका छौँ। सो पश्चात पटौटीदेखि मैदानसम्मको 4.5 किलोमिटर पनि ठेक्का व्यवस्थापन भइसकेको छ। निर्माण व्यवसायीले यही आर्थिक वर्षमा कालोपत्रे सडक निर्माण सम्पन्न गर्नेछ र मैदानबाट पालीको चाहिँ खगडीसम्म करिब 9 किलोमिटर ठेक्का व्यवस्थापन गर्न बाँकी छ र खगडीबाट फेरि बलेबाङसम्मको करिब 6 किलोमिटर सडक खण्डको ठेक्का व्यवस्थापन यही साल हामीले गरेका छौँ र अब आगामी 2 वर्षमा सम्पन्न गर्नेछौँ। र यति भइसके पछाडि जुन हामीले मैले अगाडि भने ठेक्का टर्मिनेट गरेको कञ्चन खोलादेखि खुर्सानीसम्मको सडक खण्ड, त्यो सडक खण्डको पनि यही आर्थिक वर्षमै ठेक्का व्यवस्थापन गर्नेछौँ। यति भइसके पछाडि चाहिँ सालझण्डीदेखि सन्धिखर्कसम्म करिब 70 किलोमिटर सडक कालोपत्रे को रूपमा सम्पन्न हुनेछ।
हामी यो सन्धिखर्कबाट रतनमारे हुँदै अब यो गुल्मीतर्फ अगाडि बढ्ने कुरामा त्यो सडकमा केही त अन्य सडकको बिचमा एड्याप्ट गरेको अवस्था पनि रह्यो। अब अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कबाट गुल्मी जोड्ने बिचको सडकको अवस्था कस्तो छ र गुल्मीबाट अगाडिको चाहिँ के छ प्लानिङ?
सन्धिखर्कबाट भँडारसम्मको खण्डमा हामीले सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाकै कार्यक्षेत्रभित्र पर्छ र अब बिचमा 2 किलोमिटर मात्रै कालोपत्रे गर्न बाँकी छ। अब यो आउने बर्खा सकिने बित्तिकै 2 महिनाभित्रमा हामी त्यो खण्ड कालोपत्रे सम्पन्न गर्छौँ। भँडारदेखि रतनमारेसम्मको करिब 6 किलोमिटर सडक खण्ड चाहिँ मदन भण्डारीको एलाइनमेन्टसँग ओभरल्याप भएको हुनाले उक्त खण्ड चाहिँ मदन भण्डारीले नै निर्माण गर्नेछ र रतनमारेदेखि सौतामारेसम्मको करिब 7 किलोमिटर सडक खण्ड यसै योजना अन्तर्गत पर्छ र यदि हामीलाई चाहिँ बजेट सुनिश्चितता भएमा त्यो खण्ड पनि हामीले ठेक्का व्यवस्थापन गर्न सक्छौँ। सौतामारे पुगेपछि अर्घाखाँची खण्ड सम्पन्न हुन्छ, त्यसपछि हामी गुल्मी खण्ड सुरुवात गर्छौँ। सौतामारेदेखि पुर्कोट दहसम्मको करिब 6 किलोमिटर मदन भण्डारीले नै ठेक्का व्यवस्थापन गरेर अहिले निर्माण कार्य हुँदैछ भने पुर्कोट दहदेखि अर्खबाङसम्मको ठेक्का व्यवस्थापन भई कालोपत्रे सडक निर्माण कार्य अहिले चालु अवस्थामा छ।
अनि यो सयो रह्यो गुल्मीबाट। अनि गुल्मी सम्पन्न गर्दै बागलुङ टच गर्ने त्यो सडकको अवस्था र अन्तिम इपिसेन्टर जुन ढोरपाटन भनिएको छ, यो सडक गएर रोकिने अन्तिम पोइन्ट अहिलेसम्मको अवस्थामा कहाँ हो र त्यहाँसम्मको तयारी के हो त?
गुल्मी जिल्लामा हामीले 3 किलोमिटर मात्रै ठेक्का व्यवस्थापन गर्न बाँकी छ। अरू लम्बाइ अरू सडक खण्डको हामीले ठेक्का व्यवस्थापन गरिसकेका छौँ। बागलुङ खण्डमा गुल्मीको गङ्गरेबाट बागलुङ सुरु हुन्छ र बागलुङ खण्डमा करिब 60 किलोमिटर हो। 60 किलोमिटर सडक खण्डमध्ये जम्मा 3 किलोमिटर मात्रै, त्यो पनि बुर्तिबाङदेखि फल्लेगढसम्म 22 किलोमिटर हामीले ग्राभेल सडक सम्पन्न गरेका छौँ। फल्लेगढदेखि रुद्रतालसम्मको 3 किलोमिटर जुन उकालोको जुन टर्निङ छ त्यो ठाउँमा चाहिँ हामीले कालोपत्रे सडकको लागि ठेक्का व्यवस्थापन गर्न सकेका छौँ र ग्राभेल गरेको जुन स्थान छ उक्त स्थानमा पनि डिएलपी सकिसकेपछि हामीले चाहिँ पक्की सडकको ठेक्का व्यवस्थापन गर्छौँ र यहाँले भने जस्तो अन्तिममा 4 किलोमिटर सडक खण्ड रुद्रतालदेखि ढोरपाटनसम्मको 4 किलोमिटर सडक खण्ड चाहिँ अहिले ग्राभेल स्टारकै सडक खण्ड छ। उक्त सडक खण्डलाई हामी यही आर्थिक वर्षमा नै ठेक्का व्यवस्थापन गर्ने लक्ष्य राखेका छौँ।
दर्शकहरू, यति बेला हामी सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाको प्रमुखसँग अर्घाखाँची स्थित सन्धिखर्कमा रहेको यस योजनाको अफिसमा योजना प्रमुखसँग कुराकानी गर्दैछौँ। गागल बहादुर भण्डारी हामीसँग प्रत्यक्ष अफिसियल संवादमा हुनुहुन्छ। यो सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडकको परिचय वर्तमान अवस्थासम्म अर्थात् 2083-84 को तयारी हुनुभन्दा पहिला 82-83 सम्पन्नको कामको प्रगति र टोटल यो योजनाको अन्तर्गत रहेको बाटोको अवस्थाबारे कुराकानीमा जोडेका छौँ। अब के महत्त्वपूर्ण विषयवस्तु छन् जुन प्रत्यक्ष अर्घाखाँची, पाल्पा, रूपन्देही अनि गुल्मी र बागलुङसम्म जोडिने प्रत्यक्ष नागरिकसँग अथवा सरोकारवालासँग जोडिने विषयवस्तु। सबैभन्दा पहिला त सुरुदेखि कञ्चन खोलाबाट अगाडिपट्टि रूपन्देहीको क्षेत्र भएको कारणले त्यो रूपन्देहीको सम्पन्न भइसकेको अवस्था अनि पाल्पाको खुर्सानीसम्म आउने क्रममा त्यहाँ पनि जङ्गल क्षेत्र भएको र वन क्षेत्रबाट पनि त्यस्तो चाहिँ डिस्टर्ब नभएको जस्तो भएको कारणले गर्दा त्यहाँ पनि आम नागरिकबाट चाहिँ त्यस्तो चाहिँ समस्या रहेको चाहिँ हामीले कम पाएका छौँ। अनि खुर्सानी हुँदै हामी ढुङ्ग्रे खोलासम्म आयौँ। ढुङ्ग्रे खोलासम्म पनि त्यो बाटो पूर्ण रूपमा सम्पन्न भएको देखियो। अनि जब ढुङ्ग्रे खोलाबाट पटौटी निगाली देउरालीसम्म आउँदै गर्दा पनि त्यो बाटो चाहिँ पूर्ण भएको अवस्था छ। अनि ढुङ्ग्रे अब निगाली देउरालीदेखि मैदानसम्मको बाटोको अवस्था हेर्दै गर्दा त्यो पनि क्लियर भएको छ। अब रह्यो मैदानदेखि पालीसम्म पुग्दै गर्दा त्यो बिचमा केही घरहरू आवश्यकता अनुसार सडकले मागे अनुसार भत्काउनु पर्ने अथवा स्थानान्तरण गर्नुपर्ने अवस्था देखिएको छ। त्यहाँ यही सडकले घर भत्काउने अवस्थालाई लिएर त्यहाँ केही स्थानीयहरू बिचमा पटक पटक गुनासा पनि रहने गए, तपाईँहरू पनि गएर त्यहाँ भेट्नुभयो। अहिले वर्तमान अवस्थामा मैदानबाट पालीसम्म खगडीसम्मको यो अवस्था चाहिँ के छ, तयारी कहाँ पुगेको छ?
यहाँहरूले भने जस्तै मैदानदेखि खगडीसम्मको करिब 9 किलोमिटर सडक खण्डमा 5वटा घरहरू मात्रै हामीले सिफ्ट गर्नुपर्नेछ र 5वटै घरको चाहिँ क्षति जति क्षतिपूर्ति दिनुपर्ने हो उसको मूल्याङ्कन भइसकेको छ। हाम्रो चाहिँ जिल्लामा सिडिओ साहबको अध्यक्षतामा एउटा कमिटी हुन्छ, कमिटीबाट डिसिजन भइसकेको छ र क्षतिपूर्ति डिसिजन भइसके पछाडि 5वटा मध्ये 3वटा घरधुरीले उहाँहरूले एक्सेप्ट पनि गरिसक्नु भएको छ र उहाँहरूकोमा क्षतिपूर्ति उहाँहरूको खातामा गइसकेको छ। तर 2वटा घरहरूले चाहिँ अब उहाँहरूले आफ्नो क्षतिपूर्तिमा चित्त नबुझाएर अथवा आफ्नोतिर भन्दा नि अर्कोकोतिर पेलिएदेखि हुन्थ्यो, आफ्नो घर चाहिँ बस्थ्यो भन्ने हिसाबले उहाँहरूले लिन अहिलेसम्म इन्कार गर्नुभएको छ। तर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ, यो चाहिँ नितान्त नेपाल सरकारको लगानीमा भएको सडक र यो नेपाल सरकारको लगानीमा भएको सडकमा हामीले मुआब्जा दिन सक्दैनौँ, जस क्षतिपूर्तिको मात्रै प्रावधान भएकोले यो क्षतिपूर्ति लिएर आफ्नो घर संरचना त्यहाँबाट हटाएर सडक निर्माणमा सहयोग गर्नको लागि हामीले अनुरोध गरेका छौँ र गाउँपालिकालाई पनि अनुरोध गरेका छौँ। मलाई लाग्छ अब 1-2 महिनामा यो समस्या समाधान हुन्छ पनि होला। उहाँहरूलाई पनि कालोपत्रे सडक छिटै बनोस् भन्ने उहाँहरूको पनि चाहना छ। अब खालि अलिकति मुआब्जा पाइन्छ कि भन्ने उहाँहरूको चाहना होला। अब उहाँहरूलाई हामीले क्लियर गरेका छौँ कि मुआब्जा पाइन्न, यसमा चाहिँ तपाईँहरू अब मुआब्जाको लागि मुआब्जा पाइन्छ कि भनेर अल्मल्याएर नराखिदिनु होला भनेको छौँ। सायद अब 1-2 महिनामा हट्नु पनि हुन्छ होला।
अब आयो पालीको खगडीदेखि बलेबाङसम्मको सडक पिचको कन्डिसन यसै वर्ष सम्भवतः सुरु हुन्छ।
हो, हामीले ठेक्का व्यवस्थापन प्रक्रियामा छ अहिले। हाम्रो टेक्निकल खोलेको पनि 5-7 दिन भयो। अहिले टेक्निकल इभ्यालुएसन हुँदैछ। टेक्निकल इभ्यालुएसनमा पास भएका निर्माण व्यवसायीहरूको हामीले फिनान्सियल चाहिँ आर्थिक प्रस्ताव माग खोल्छौँ। यो प्रक्रिया सम्पन्न हुन करिब करिब 1.5-2 महिना लाग्छ। 1.5-2 महिनाभित्रमा हाम्रो सम्झौता हुन्छ र निर्माण कार्य यही आर्थिक वर्षमा सुरु हुन्छ।
भनेपछि हामी अपेक्षा गर्न सक्छौँ 2083-84 को कार्य सम्पादन सम्पन्न भइरहँदै गर्दा हामी सालझण्डीबाट सन्धिखर्कसम्म पूर्ण रूपमा पिच बाटो आउन सक्ने अवस्था बन्छ।
हो, अब हाम्रो लक्ष्य नै त्यही छ। कम्तीमा सालझण्डीदेखि सन्धिखर्क जुन चाहिँ हाम्रो अर्घाखाँचीको सदरमुकाम जोड्ने मुख्य सडक हो, यो सडकलाई चाहिँ यो आर्थिक वर्षभित्र कालोपत्रे सडक निर्माण प्रक्रियामा पुरै नसके पनि निर्माण प्रक्रियामा चाहिँ लाने र कुनै पनि सडक खण्ड चाहिँ अब ठेक्का लागेको छैन है भन्ने अवस्थामा चाहिँ पुर्याउने छ।
अब अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कबाट गुल्मी जोड्ने बिचको सडकको अवस्था कस्तो छ र गुल्मीबाट अगाडिको चाहिँ के छ प्लानिङ?
सन्धिखर्कबाट भँडारसम्मको खण्डमा हामीले सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाकै कार्यक्षेत्रभित्र पर्छ र अब बिचमा 2 किलोमिटर मात्रै कालोपत्रे गर्न बाँकी छ। अब यो आउने बर्खा सकिने बित्तिकै 2 महिनाभित्रमा हामी त्यो खण्ड कालोपत्रे सम्पन्न गर्छौँ। भँडारदेखि रतनमारेसम्मको करिब 6 किलोमिटर सडक खण्ड चाहिँ मदन भण्डारीको एलाइनमेन्टसँग ओभरल्याप भएको हुनाले उक्त खण्ड चाहिँ मदन भण्डारीले नै निर्माण गर्नेछ र रतनमारेदेखि सौतामारेसम्मको करिब 7 किलोमिटर सडक खण्ड यसै योजना अन्तर्गत पर्छ र यदि हामीलाई चाहिँ बजेट सुनिश्चितता भएमा त्यो खण्ड पनि हामीले ठेक्का व्यवस्थापन गर्न सक्छौँ। सौतामारे पुगेपछि अर्घाखाँची खण्ड सम्पन्न हुन्छ, त्यसपछि हामी गुल्मी खण्ड सुरुवात गर्छौँ। सौतामारेदेखि पुर्कोट दहसम्मको करिब 6 किलोमिटर मदन भण्डारीले नै ठेक्का व्यवस्थापन गरेर अहिले निर्माण कार्य हुँदैछ भने पुर्कोट दहदेखि अर्खबाङसम्मको ठेक्का व्यवस्थापन भई कालोपत्रे सडक निर्माण कार्य अहिले चालु अवस्थामा छ।
अनि यो रह्यो गुल्मीबाट। अनि गुल्मी सम्पन्न गर्दै बागलुङ टच गर्ने त्यो सडकको अवस्था र अन्तिम इपिसेन्टर जुन ढोरपाटन भनिएको छ, यो सडक गएर रोकिने अन्तिम पोइन्ट अहिलेसम्मको अवस्थामा कहाँ हो र त्यहाँसम्मको तयारी के हो त?
गुल्मी जिल्लामा हामीले 3 किलोमिटर मात्रै ठेक्का व्यवस्थापन गर्न बाँकी छ। अरू लम्बाइ अरू सडक खण्डको हामीले ठेक्का व्यवस्थापन गरिसकेका छौँ। बागलुङ खण्डमा गुल्मीको गङ्गरेबाट बागलुङ सुरु हुन्छ र बागलुङ खण्डमा करिब 60 किलोमिटर हो। 60 किलोमिटर सडक खण्डमध्ये जम्मा 3 किलोमिटर मात्रै, त्यो पनि बुर्तिबाङदेखि फल्लेगढसम्म 22 किलोमिटर हामीले ग्राभेल सडक सम्पन्न गरेका छौँ। फल्लेगढदेखि रुद्रतालसम्मको 3 किलोमिटर जुन उकालोको जुन टर्निङ छ त्यो ठाउँमा चाहिँ हामीले कालोपत्रे सडकको लागि ठेक्का व्यवस्थापन गर्न सकेका छौँ। र ग्राभेल गरेको जुन स्थान छ उक्त स्थानमा पनि डिएलपी सकिसकेपछि हामीले चाहिँ पक्की सडकको ठेक्का व्यवस्थापन गर्छौँ। र यहाँले भने जस्तो अन्तिममा 4 किलोमिटर सडक खण्ड रुद्रतालदेखि ढोरपाटनसम्मको 4 किलोमिटर सडक खण्ड चाहिँ अहिले ग्राभेल स्टारकै सडक खण्ड छ। उक्त सडक खण्डलाई हामी यही आर्थिक वर्षमा नै ठेक्का व्यवस्थापन गर्ने लक्ष्य राखेका छौँ।
सुरुदेखि कञ्चन खोलाबाट अगाडिपट्टि रूपन्देहीको क्षेत्र भएको कारणले त्यो रूपन्देहीको सम्पन्न भइसकेको अवस्था, अनि पाल्पाको खुर्सानीसम्म आउने क्रममा त्यहाँ पनि जङ्गल क्षेत्र भएको र वन क्षेत्रबाट पनि त्यस्तो चाहिँ डिस्टर्ब नभएको जस्तो भएको कारणले गर्दा त्यहाँ पनि आम नागरिकबाट चाहिँ त्यस्तो चाहिँ समस्या रहेको चाहिँ हामीले कम पाएका छौँ। अनि खुर्सानी हुँदै हामी ढुङ्ग्रे खोलासम्म आयौँ। ढुङ्ग्रे खोलासम्म पनि त्यो बाटो पूर्ण रूपमा सम्पन्न भएको देखियो। अनि जब ढुङ्ग्रे खोलाबाट पटौटी निगाली देउरालीसम्म आउँदै गर्दा पनि त्यो बाटो चाहिँ पूर्ण भएको अवस्था छ। अनि ढुङ्ग्रे अब निगाली देउरालीदेखि मैदानसम्मको बाटोको अवस्था हेर्दै गर्दा त्यो पनि क्लियर भएको छ। अब र यो मैदानदेखि पालीसम्म पुग्दै गर्दा त्यो बिचमा केही घरहरू आवश्यकता अनुसार सडकले मागे अनुसार भत्काउनु पर्ने अथवा स्थानान्तरण गर्नुपर्ने अवस्था देखिएको छ। त्यहाँ यही सडकले घर भत्काउने अवस्थालाई लिएर त्यहाँ केही स्थानीयहरू बिचमा पटक पटक गुनासा पनि रहने गए, तपाईँहरू पनि गएर त्यहाँ भेट्नुभयो। अहिले वर्तमान अवस्थामा मैदानबाट पालीसम्म खगडीसम्मको यो अवस्था चाहिँ के छ, तयारी कहाँ पुगेको छ?
यहाँहरूले भने जस्तै मैदानदेखि खगडीसम्मको करिब 9 किलोमिटर सडक खण्डमा 5वटा घरहरू मात्रै हामीले सिफ्ट गर्नुपर्नेछ र 5वटै घरको चाहिँ क्षति जति क्षतिपूर्ति दिनुपर्ने हो उसको मूल्याङ्कन भइसकेको छ। हाम्रो चाहिँ जिल्लामा सिडिओ साहबको अध्यक्षतामा एउटा कमिटी हुन्छ, कमिटीबाट डिसिजन भइसकेको छ र क्षतिपूर्ति डिसिजन भइसके पछाडि 5वटा मध्ये 3वटा घरधुरीले उहाँहरूले एक्सेप्ट पनि गरिसक्नु भएको छ र उहाँहरूकोमा क्षतिपूर्ति उहाँहरूको खातामा गइसकेको छ। तर 2वटा घरहरूले चाहिँ अब उहाँहरूले आफ्नो क्षतिपूर्तिमा चित्त नबुझाएर अथवा आफ्नोतिर भन्दा नि अर्कोकोतिर पेलिएदेखि हुन्थ्यो, आफ्नो घर चाहिँ बस्थ्यो भन्ने हिसाबले उहाँहरूले लिन अहिलेसम्म इन्कार गर्नुभएको छ। तर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ, यो चाहिँ नितान्त नेपाल सरकारको लगानीमा भएको सडक र यो नेपाल सरकारको लगानीमा भएको सडकमा हामीले मुआब्जा दिन सक्दैनौँ, जस्ट क्षतिपूर्तिको मात्रै प्रावधान भएकोले यो क्षतिपूर्ति लिएर आफ्नो घर संरचना त्यहाँबाट हटाएर सडक निर्माणमा सहयोग गर्नको लागि हामीले अनुरोध गरेका छौँ र गाउँपालिकालाई पनि अनुरोध गरेका छौँ। मलाई लाग्छ अब 1-2 महिनामा यो समस्या समाधान हुन्छ पनि होला। उहाँहरूलाई पनि कालोपत्रे सडक छिटै बनोस् भन्ने उहाँहरूको पनि चाहना छ। अब खालि अलिकति मुआब्जा पाइन्छ कि भन्ने उहाँहरूको चाहना होला। अब उहाँहरूलाई हामीले क्लियर गरेका छौँ कि मुआब्जा पाइन्न, यसमा चाहिँ तपाईँहरू अब मुआब्जाको लागि मुआब्जा पाइन्छ कि भनेर अल्मल्याएर नराखिदिनु होला भनेको छौँ। सायद अब 1-2 महिनामा हट्नु पनि हुन्छ होला।
अब आयो पालीको खगडीदेखि बलेबाङसम्मको सडक पिचको कन्डिसन यसै वर्ष सम्भवतः सुरु हुन्छ।
हो, हामीले ठेक्का व्यवस्थापन प्रक्रियामा छ अहिले। हाम्रो टेक्निकल खोलेको पनि 5-7 दिन भयो। अहिले टेक्निकल इभ्यालुएसन हुँदैछ। टेक्निकल इभ्यालुएसनमा पास भएका निर्माण व्यवसायीहरूको हामीले फिनान्सियल चाहिँ आर्थिक प्रस्ताव माग खोल्छौँ। यो प्रक्रिया सम्पन्न हुन करिब करिब 1.5-2 महिना लाग्छ। 1.5-2 महिनाभित्रमा हाम्रो सम्झौता हुन्छ र निर्माण कार्य यही आर्थिक वर्षमा सुरु हुन्छ।
भनेपछि हामी अपेक्षा गर्न सक्छौँ 2083-84 को कार्य सम्पादन सम्पन्न भइरहँदै गर्दा हामी सालझण्डीबाट सन्धिखर्कसम्म पूर्ण रूपमा पिच बाटो आउन सक्ने अवस्था बन्छ।
हो, अब हाम्रो लक्ष्य नै त्यही छ। कम्तीमा सालझण्डीदेखि सन्धिखर्क जुन चाहिँ हाम्रो अर्घाखाँचीको सदरमुकाम जोड्ने मुख्य सडक हो, यो सडकलाई चाहिँ यो आर्थिक वर्षभित्र कालोपत्रे सडक निर्माण प्रक्रियामा पुरै नसके पनि निर्माण प्रक्रियामा चाहिँ लाने र कुनै पनि सडक खण्ड चाहिँ अब ठेक्का लागेको छैन है भन्ने अवस्थामा चाहिँ पुर्याउनेछौँ।
अब आयो सन्धिखर्क बजारमा, यो बजार क्षेत्र पनि भयो, यो महँगो क्षेत्र पनि भन्ने विषयवस्तु। यो सन्धिखर्क बजारमा कतै यो बनिराखेका संरचनालाई अब स्थानान्तरण गर्नुपर्ने अथवा यो बजार क्षेत्रले पनि बस्तीलाई चाहिँ हटाउनु पर्ने अवस्था त्यस्तो छ कि छैन, अथवा के छ यहाँको अवस्था?
अब सन्धिखर्क बजारमा चाहिँ हामीले फुतबाङबाट अगाडि आइसके पछाडि औला खोलादेखि चुत्रा बेसीसम्मको करिब 3.5 3 किलोमिटर सडक खण्ड चाहिँ बजार क्षेत्रबाट नलगेर हामीले चाहिँ गच्छे पारीबाट एलाइनमेन्ट चाहिँ चुत्राबेसी हुँदै लगेका छौँ। त्यहाँबाट लाँदाखेरि कम घरहरू क्षति हुने भएकोले हामीले एलाइनमेन्ट त्यताको चुज गरेका हौँ। यो आर्थिक वर्षमा यो 82-83 नै हामीले 600 मिटर चाहिँ कालोपत्रे सडक निर्माण गरिसकेका छौँ। सन्धिखर्कको अहिले चाहिँ सन्धिखर्क बोर्डिङ स्कुलको पारिपट्टिसम्मको एलाइनमेन्ट करिब 2 किलोमिटर जतिको एलाइनमेन्ट चाहिँ क्लियर छ। यो आर्थिक वर्षमा हामी त्यहाँ पनि ठेक्का व्यवस्थापन गर्छौँ र बाँकी रहेको करिब 1 किलोमिटर सडक खण्डमा चाहिँ करिब 8-10 वटा घरहरू भत्काउनु पर्नेछ। त्यहाँका स्थानीयहरूले चाहिँ अहिलेसम्म अब घर भत्काउनलाई आनाकानी गरिरहनु भएको छ। उहाँहरूले पनि मुआब्जाकै अपेक्षा गरिरहनु भएको छ, तर मुआब्जाको प्रावधान छैन। उहाँहरूलाई पनि हामीले अहिले बुझाइरहेको छौँ र नगरपालिका, हाम्रो चाहिँ यहाँको जिल्ला समन्वय समिति सबै मिलेर त्यहाँको चाहिँ घर संरचना हटाउन पहल गरिरहनु भएको छ। सायद अब यो आर्थिक वर्षभित्र हट्यो भने आगामी आर्थिक वर्षमा हामी कालोपत्रेको ठेक्का निकाल्नेछौँ।
अब जाउँ सन्धिखर्क कटेर अगाडि बढिसके पछाडिको अवस्था। समग्रमा नियमित प्रक्रियाबाट बजेटको सुनिश्चितताको ग्यारेन्टी सहित अगाडि बढ्ने क्रम चाहिँ तीव्र गतिमा छ।
हो, हामीले यो मैले सरलाई सुरुमै पनि भने यो आर्थिक वर्षमा करिब करिब 40 किलोमिटर सडक निर्माण सम्पन्न गर्ने भनेर 1 अर्ब बजेटको चाहिँ अपेक्षा गरेका थियौँ। त्यही अनुसारको माग पनि पठाएको थियौँ, तर अब बजेट न्यून मात्र विनियोजन भयो, जम्मा 35 करोडको हाराहारी मात्रै विनियोजन भएको छ। तर अब जसरी हामीले गत आर्थिक वर्षहरूमा काम सम्पन्न गरे पश्चात थप बजेटहरू ल्याएर पनि काम गरेका छौँ, त्यही हिसाबले काम गर्न चाहिँ अगाडि बढिरहेको छौँ र यो आर्थिक वर्षमा सकेसम्म 40 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य लिएका छौँ।
अर्घाखाँचीमा भइसके पछाडि गुल्मीमा त्यस्तो बस्ती हटाउने अथवा स्थानान्तरण गर्नुपर्ने अवस्था छ कि छैन त्यतातिर?
गुल्मीको सबैभन्दा मुख्य बजार भनेको पुर्कोट दह र म्याल पोखरी हो। त्यहाँका करिब करिब 75वटा घरहरू हामीले योभन्दा एक वर्ष अगाडि नै क्षतिपूर्ति दिएर हटाइसकेका छौँ र यो संरचना हटाउनु पर्ने कुनै पनि समस्या गुल्मी जिल्लामा छैन अहिले।
अब जाउँ हामी बागलुङमा, जो एपिसेन्टर पनि हो र ढोरपाटनसम्म पुग्दै गर्दा त्यहाँको त्यही वस्तु स्थिति हेर्दै गर्दा बस्ती स्थानान्तरण गर्नुपर्ने अथवा त्यहाँ आनाकानी र चाहिँ सडकमा बनाउनलाई अवरोध गर्ने काम के छ?
बागलुङमा सबैभन्दा मुख्य एकदमै चल्ने खण्ड भनेको चाहिँ बुर्तिबाङदेखि ढोरपाटनसम्मको 30 किलोमिटर सडक खण्ड हो। त्यसको बिचमा बोबाङ भन्ने अलिक ठुलै गाउँ पर्छ र उक्त गाउँमा करिब 2 किलोमिटर जति सडक खण्डका चाहिँ सडक निर्माण गर्नको लागि हामीले घरहरू हटाउनु पर्नेछ। गत साल मात्रै हामीले ग्राभेल सडक सम्पन्न गऱ्यौँ र त्यति बेर चाहिँ उहाँहरूले अब कालोपत्रे सडकको ठेक्का लागेपछि मात्रै हामी हाम्रो संरचना हटाउन तयार छौँ, अहिले यो ग्राभेल रोड हुँदैमा हटाउँदैनौँ भनेर उहाँहरूले हटाउनु भएन। अब एक वर्षको डिएलपी पिरियड सकिसके पछाडि जब हामी कालोपत्रे सडकको ठेक्का निकाल्ने अवस्था रहन्छ त्यो बेलामा हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ र संरचनाहरूको क्षतिपूर्ति दिएर नै हामी उहाँहरूलाई स्थानान्तरण गर्नेछौँ।
यो रह्यो हामी बस्ती हटाउनेदेखि लिएर विकास क्रमलाई अगाडि बढाउने कुरा। हामी दोस्रो चरणमा कुराकानी गरिसकेका छौँ। सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजना प्रमुख गागल बहादुर भण्डारी हामीसँग प्रत्यक्ष अफिसियल संवादमा हुनुहुन्छ। सन्धिखर्कमा रहेको यस योजनाको कार्यालयमा हामी पुगेका छौँ। हामी अब थर्ड राउन्डमा जाउँ। थर्ड राउन्डमा जाँदै गर्दा एउटा बजेटसँग रोकियो। सुरुदेखि अहिलेसम्म आउँदै गर्दा तपाईँ अर्घाखाँचीमा 2 वर्ष रहनुभयो। 2 वर्ष रहँदै गर्दा कामका योजनाहरू तपाईँ आउँदादेखिको अवस्थादेखि अहिलेसम्मको अवस्था र अब यो अर्घाखाँचीमा यस आर्थिक वर्षले आउने 83-84 को योजना र कार्यक्रमलाई कसरी फोकस गर्नुभएको छ? विगतले भन्दा यसपटक गति लिनलाई बजेट त कमी देखियो, सम्बन्धित मन्त्रालयले ख्याल गर्नेछ, सम्भवतः मन्त्री अहिले भर्खर आएर पनि जानुभएको छ। 83-84लाई टच गर्नु न।
यो योजनाको डिपिआर चाहिँ 2074-75 बनेको थियो र त्यस बेलामा टोटल प्रोजेक्ट कस्ट चाहिँ एराउन्ड 10 अर्बको हाराहारी थियो। त्यो हिसाबले 10 वर्षमा यो प्रोजेक्ट सक्ने हो भने पनि कम्तीमा हरेक वर्ष 1 अर्ब बजेट विनियोजन हुनुपर्ने थियो। तर 66-67देखि हेर्दै जाने हो भने बजेट विनियोजन कुनै साल 10 अर्ब 10 करोड, कुनै साल 15 करोड, कुनै साल 20 करोड मात्रै, गत साल पनि जम्मा 39 करोड मात्रै बजेट विनियोजन भएको। तर हामीले एक निर्माण काम गर्दै जाँदाखेरि थप बजेट पनि ल्याउन सकेको हुनाले विगतको 2 वर्षमा अहिलेसम्म काम गरेको करिब करिब हामीले 561 करोड बजेटमध्ये 2 वर्षमा चाहिँ 30% जति चाहिँ हामीले 2 वर्षमै खर्च गऱ्यौँ। भनेपछि त्योभन्दा अगाडिको 15 वर्षमा चाहिँ हामीले एकदमै थोरै बजेट प्राप्त गरेको हुनाले धेरै प्रगति गर्न सकेको थिएनौँ। गत सालको हिसाबले हेर्ने हो भने हामीले 24 किलोमिटर सडक कालोपत्रे चाहिँ एकै आर्थिक वर्षमा सम्पन्न गरेका छौँ। र यो 83-84 पनि हामीले अघि मैले भने कि 1 अर्ब बजेट माग गरेकोमा जम्मा 35 करोडको हाराहारी मात्रै विनियोजन भएको छ र सो हिसाबले हामीले 10 किलोमिटर मात्रै सडक कालोपत्रे गर्न सक्छौँ। तर हाम्रो लक्ष्य 40 किलोमिटर गर्नेछ र भर्खरै मन्त्रीज्यूले पनि यो सडकको सम्पूर्ण खण्ड नै भिजिट गरिसक्नु भएको छ। उहाँले बजेटमा कुनै समस्या हुन्न, तपाईँहरू काम द्रुत गतिमा अगाडि बढाउनुहोस् भन्नुभएको छ। त्यही हिसाबले हामी ठेक्का व्यवस्थापन, नयाँ ठेक्का व्यवस्थापन पनि गर्ने तयारीमा छौँ भने ठेक्का व्यवस्थापन भइसकेको अहिले 5वटा चाहिँ ठेक्काहरू हाम्रो क्रमागत रूपमा छौँ। त्यो ठेक्काहरूलाई अब यो बर्खा सकिने बित्तिकै द्रुत गतिमा अगाडि बढाउनेछौँ।
स्थानीय समाज सरकारवालाहरू नागरिकबाट सुरु हुन्छ र पुग्दै पुग्दै गर्दा सरकारवाला मन्त्री, मन्त्रालय, विभाग सबैहरू ठोकिँदै जाँदै गर्दा यस कार्यालयले अथवा यस योजनाले कसबाट कस्तो अपेक्षा चाहिँ बढी गरेको हो?
सबभन्दा मेन कुरा त मैले अगाडि नै भने कि यो सडक नितान्त नेपाल सरकारको लगानीमा बनेको सडक हुनाले यहाँ मुआब्जाको प्रावधान छैन। मुआब्जाको प्रावधान नहुँदाखेरि कस्तो हुँदो रहेछ भने जनताहरूलाई चाहिँ सकेसम्म मुआब्जा पाउन पाए आफ्नो जग्गा त सबैलाई प्यारो हुन्छ, मुआब्जा पाउन पाए जग्गा छोड्थ्यौँ भन्ने उहाँहरूलाई पनि लाग्ने र उहाँहरूको इच्छा चाहिँ सकेसम्म आफ्नो जग्गा छोएर सडक जाओस् तर आफ्नो जग्गा चाहिँ नमिचोस् भन्ने लाग्दो रहेछ। त्यो सम्भव पनि छैन। त्यसैले जनताहरूलाई हामीले के अहिलेसम्म रिक्वेस्ट गरिरहेछौँ भने यहाँहरूले निःशुल्क रूपमा जग्गा उपलब्ध गराउनु भयो भने हामीले ठेक्का व्यवस्थापन गरेर सडक चाहिँ पक्की सडक निर्माण गर्न सक्छौँ, होइन भने मुआब्जा दिएर चाहिँ गर्न सक्ने प्रावधान छैन भनेपछि जनताहरूले पनि अहिले सपोर्ट गरिरहनु भएको छ। केही ठाउँ बाहेक उहाँहरूले निःशुल्क रूपमै जग्गा प्रदान गरिरहनु भएको छ, सहयोग पनि भइरहेको छ। अब अलिकति समस्या भनेको यहाँ चाहिँ अब स्थानीय निकायहरूले जुन हाम्रो यो के भन्छ ढुङ्गा गिटी बालुवाको निर्माण सामग्रीहरू छ त्यो चाहिँ समयमै ठेक्का व्यवस्थापन नगरिदिने र रोयल्टीको केसहरू पनि अलिकति उठेको छन्। हाम्रो चाहिँ सार्वजनिक सडक ऐनमा राइट अफ वे भित्रका ढुङ्गा गिटी बालुवा प्रयोग गर्न निर्माण व्यवसायले सकिनेछ भन्ने प्रावधान पनि रहेको र निर्माण व्यवसायीले पनि ठेक्का बिड गर्नुभन्दा अगाडि उक्त साइट भिजिट गरेर त्यहाँ चाहिँ निर्माण सामग्रीहरू कति छ भन्ने क्यालकुलेसन गरेर नै उहाँहरूले ठेक्का बिड गरेको हुन्छ। तर अब स्थानीय सरकारलाई चाहिँ फेरि राइट अफ वे भित्रकै पनि हामीलाई रोयल्टी चाहियो भन्ने जस्तो विवाद निस्किरहेको छ। यसको मुख्य कारण चाहिँ हाम्रो सङ्घीय नियमावली ऐन नियम र चाहिँ प्रदेश अथवा स्थानीय सरकारको ऐन नियममा दुविधा भएर हो। अब एउटै चाहिँ म्याच हुने गरेर नियम बन्यो भने अब रोयल्टी तिर्न पनि ठुलो समस्या होइन। हामीले इस्टिमेट गर्दाखेरि नै रोयल्टी राखिदिन्छौँ। त्यो अब हामीले राखेको रोयल्टी निर्माण व्यवसायले त्यही नै तिर्ने हो। त्यसैले हामी अहिलेको अवस्थालाई चाहिँ हेर्ने हो भने स्थानीय सरकारलाई अब सडक निर्माण गर्नलाई सहयोग गरिदिनुहोस् र राइट अफ वेको मेटेरियल निकाल्नलाई सहजीकरण गरिदिनुहोस् भन्ने अनुरोध हो। र अब अर्को सरले भन्नुभयो मन्त्रालय विभाग, वास्तवमा हामीलाई एकदमै ठुलो प्रोजेक्ट छ तर एकदमै न्यून बजेट विनियोजन भएको छ र समयमै बजेट चाहिँ थप बजेट पनि रकमान्तर भएर आयो अथवा अलिकति राम्रै बजेट विनियोजन भयो भने हामीले करिब करिब 7 वर्षको हाराहारीमा यो सडक निर्माण कार्य सम्पन्न गर्छौँ भन्ने प्रतिबद्धता जनाउन सक्छ।
जनशक्ति व्यवस्थापन यो कार्यालयले कसरी गरेको छ अनि र जनशक्ति परिचालनले यो सडकलाई द्रुत गतिमा अगाडि बढ्नका लागि कुनै अवरोध अथवा त्यस्तो असहजता अथवा सहजताको वातावरण के बनेको छ त?
यस सडक आयोजनामा योजना प्रमुख पनि अब टेक्निकल मान्छे नै हुने भयो र सो बाहेक हामीसँग 3 जना इन्जिनियर र 6 जना सब इन्जिनियरको दरबन्दी छ। 3 जना इन्जिनियरमा हाल 3 जना कार्यरत हुनुहुन्छ भने अब 6 जना सब इन्जिनियरको दरबन्दीमा चाहिँ 4 जना मात्रै सब इन्जिनियर हुनुहुन्छ, जसले गर्दाखेरि सब इन्जिनियरको चाहिँ सङ्ख्या अलिकति कम भएको छ। हामीले अब साइट चाहिँ यहाँ के भन्छ रूपन्देहीदेखि बागलुङसम्म पुग्नुपर्ने र अलि लामो सेक्सन भएकोले अब 2 जना सब इन्जिनियरको दरबन्दी भएको दरबन्दीमा पदपूर्तिको लागि हामीले विभागमा पनि अनुरोध गरेका छौँ। र अहिले चाहिँ हामीले प्राविधिक नै सुपरभाइजरहरू राखेर पनि गुणस्तरीय सडक निर्माणमा एकदमै प्रतिबद्ध छौँ र ध्यान दिएका छौँ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 2 पोखरा थोको रजहंसा क्षेत्रमा एउटा नाली गएर पहिला त्यसभन्दा माथिल्लो बारीमा पनि थोरै असर गरेको, घरमा पनि पानी पसेको, अनि त्यसभन्दा तल नालीमा पनि गएको देखियो। त्यसभन्दा तल बाँसको रुख अनि त्यो जाली अथवा नेचुरली अथवा प्राकृतिक रूपमा खोल्सो नै देखियो। अनि पछि हामी रिपोर्टिङ पछाडि पनि त्यहाँ दुईवटा जाली थपेको विषयवस्तु पनि भेटियो।
यहाँले सायद मलाई लाग्छ रजौसाको केसलाई जोड्न खोज्नुभएको होला। हामीले पहाडी बाटोहरूमा करिब करिब 300-400 मिटरमा चाहिँ ह्युम पाइप कल्भर्टहरू राख्ने गर्छौँ र प्राय ह्युम पाइप कल्भर्ट चाहिँ हामीले नेचुरल खोल्सीमा नै राख्छौँ, किनकि कसैको जग्गामा ह्युम पाइप कल्भर्ट राखेर त्यहाँबाट ढल खसाल्न सक्दैनौँ र कुनै ठाउँमा हामी सकेसम्म नजिक राख्छौँ, अब भएन भने काहीँ अब 1-1.5 किलोमिटरसम्म पनि जान सक्छ। रजौसाको केसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामीले जहाँ ह्युम पाइप कल्भर्ट राखेको छौँ त्यो ठाउँ नेचुरल खोल्सी नै हो र नालीबाट आएको पानी त्यो खोल्सी भएर बगेर जाने हो। एकजना त्यहीँको रजौसाको बासिन्दा उहाँ इन्डियामा बस्नुहुँदो रहेछ र उहाँले चाहिँ अब यहाँबाट कसैले एक दुईवटा भिडियो पठाइदिने, अलिकति पानी आएको बेलामा पानीको भल त आउने नै भइहाल्यो, अब मेरो चाहिँ घर नजिकबाट यो भल आयो मलाई क्षति हुन्छ भन्ने हिसाबले उहाँले गुनासो राख्नुभयो। गुनासो योजना कार्यालयमा पनि राख्नुभयो, जिल्ला प्रशासन कार्यालयमा पनि राख्नुभयो। त्यसपछि सिडिओ साहब सहितको यहाँको चाहिँ विपदको सबै टिम, समन्वय प्रमुख, प्रमुख जिल्ला अधिकारी, डिएसपी, दुईटै डिएसपी साहबहरू, योजना प्रमुख सहित योजनाको टेक्निकल टिम, गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष सहितको टिम गएर त्यहाँ एकचोटि सुपरभिजन हामीले गऱ्यौँ, अनुगमन गऱ्यौँ। अनुगमन गरे पश्चात सोही ठाउँमा हामीले चाहिँ भिडियो कल गरेर उक्त व्यक्तिसँग जुन इन्डियामा हुनुहुन्छ उहाँ, भिडियो कल गरेर पनि हामीले चाहिँ यहाँ के तपाईँलाई चाहिँ के तपाईँको आवश्यकता के हो भनेर भन्दाखेरि मेरो घरतिर पानी नजाओस् भनेर भन्नुभयो। र यो अहिले भर्खरै बनाएको कलभर्ट पनि होइन, यो 3-4 वर्ष अगाडिदेखि बनेको कलभर्ट र अहिलेसम्म त्यता घरपट्टि गएको पनि थिएन। तर उहाँलाई अलिकति म सुरक्षित हुन्न कि भन्ने डर लागेको हुनाले ल ठिकै छ उसो भए हामी ग्याबिन लाएर प्रोटेक्सन गरिदिन्छौँ भनेर हामीले चाहिँ ग्याबिन लाएर प्रोटेक्सन पनि गरिदियौँ। र अहिलेसम्म त्यो ग्याबिन क्रस गरेर उता पानी गएको अवस्था पनि छैन र ग्याबिनमा कुनै ड्यामेज पनि भएको छैन। तर उहाँले त्यति बेर बनाइसके पछाडि एकदमै खुसी भएर हामीलाई धन्यवाद पनि दिनुभयो। सो पश्चात फेरि उहाँले चाहिँ फेसबुकमा विभिन्न नाना थरी कुराहरू लेखेर कहिले सम्माननीय प्रधानमन्त्रीज्यूको फोटोसहित प्रधानमन्त्री कार्यालयमा चाहिँ उजुरी गर्ने, कहिले चाहिँ गृहमन्त्रीकोमा उजुरी गर्ने, कहिले भौतिक पूर्वाधार हाम्रो पूर्वाधार विकास मन्त्रालयमै उजुरी गर्ने गर्नुभयो। तर यहीँ आउनुहोस्, यहाँ आएर बसेर छलफल गर्दा गरौँ भन्दा नगर्ने, सामाजिक सञ्जालमा नाना थरी कुराहरू लेखेर हामीलाई अलिकति हतोत्साही जस्तो पनि बनाउनु भयो। तर अहिलेसम्म त्यहाँ केही भएको छैन र उहाँलाई हामीले के आश्वस्त गरेको छौँ भने यदि त्यहाँ कुनै दिन तपाईँलाई चाहिँ हामीले लगाएको ग्याबिन क्रस गरेर अथवा ग्याबिन क्षति भएर चाहिँ पानी उता जाने अवस्थाको कुनै सङ्केत देखियो, कुनै भिडियो तपाईँले पाउनु भने हामीलाई त्यो खबर गर्नुहोला, हामी त्यति बेर नै प्रोटेक्सन गरिदिन्छौँ। तर त्यहाँ केही हुँदैन, तपाईँ ढुक्कसँग बस्नुहोला भन्दा भन्दै पनि उहाँले चाहिँ अति नै गरे पश्चात अहिले जिल्ला प्रशासन कार्यालयबाट चाहिँ विपदको एउटा बैठक बसेर उहाँलाई त्यहाँबाट स्थानान्तरण गर्नको लागि अनुरोध गर्ने एउटा निर्णय भएको छ। सायद उहाँ आइसके पछाडि उहाँलाई चाहिँ उचित क्षतिपूर्ति दिएर त्यहाँबाट हामी स्थानान्तरण गर्ने प्रक्रियामा अगाडि बढ्नेछौँ।
यो योजनाले कैयौँ मुहानमा त्यसभन्दा तल मुहान हुनसक्छ अथवा कैयौँ त्यसभन्दा तल अर्को सडक हुनसक्छ अथवा त्यसभन्दा तल विद्यालय अथवा कुनै संरचनाहरू हुनसक्छ। यो कुरालाई कतिको आकलन गरेर त्यो ढल व्यवस्थापन गर्ने गरेको छ, यसप्रति कतिको सजग भएर चाहिँ गर्नुभएको छ अथवा त्यो बन्दै गर्दा जहाँ खोल्सो आउँछ त्यही नै राख्ने गर्नुभएको छ अथवा त्यसको बारेमा के सोच्नु भएको छ?
हो, हामीले सकेसम्म नेचुरल खोल्सीभन्दा अन्त राख्दैनौँ पनि, राखेको पनि छैनौँ। तर यहाँले भने जस्तो कुनै नेचुरल खोल्सीमै मुहान पनि हुनसक्छ, त्यस्तो अवस्थामा हामी मुहानको संरक्षण गरिदिन्छौँ। र हामीले ढल हाल्दाखेरि सरले भन्नुभयो कुनै नजिकको स्कुलमा चाहिँ क्षति पुग्ने सम्भावना देख्यो भने त्यसलाई चाहिँ संरक्षण गर्नको लागि हामी आवश्यक स्ट्रक्चर लगाएर प्रोटेक्सन गरिदिन्छौँ।
भनेपछि यहाँनिर एउटा प्रश्न आएको थियो हामीबाट, पाणिनी 5 मैदान घाँसखोला दुर्गाफाँडा जाने जुन त्रिवेणी जाने सडकमा तल विद्यालयको तलपट्टि देखिएको विषयवस्तुमा पनि त्यो खास गरेर सम्बन्धित विषयवस्तु क्षतिको अवस्था आयो भने कार्यालय चाहिँ जवाबदेही छ भन्ने कुराको चाहिँ आश्वासन यही नै हो।
हो, कार्यालय जवाबदेही छ र हामी अब समयमै नै हामीलाई चाहिँ यहाँ मुहान छ भन्ने हामीलाई थाहा नहुन नै सक्छ। कतिपय ठाउँमा हामीलाई जानकारी भयो भने त्यो मुहानलाई संरक्षण गरिदिने काम हामीले योजनाको तर्फबाट गर्नेछौँ।
स्थानीय सरकार जुन हामीले वडा कार्यालयदेखि लिएर आयौँ त्यहाँको नागरिकसम्मको चाहिँ विषयवस्तुले चाहिँ त्यो कुरामा चाहिँ जानकारी गराउनु पर्ने भयो। अनि हामी आयौँ, अन्तको अवस्था समग्रमा पाउँदै गर्दा समग्रमा राम्रो छ। मैले केही दिन पहिला आर्थिक वर्ष 82-83 को अन्तिम कार्य सम्पादन जिल्लाका कार्यालयहरूसँग लिँदै गर्दा कोष तथा लेखा नियन्त्रकका कार्यालयबाट पनि यो कार्यालय जिल्लाको कार्य सम्पादन मूल्याङ्कनमा 1 नम्बरमा आयो भन्ने कुराकानी आयो, जसले चाहिँ 99% चाहिँ भन्नुभएको छ हामीलाई चाहिँ दिएको अन्तर्वार्ता अनुसार। त्यसका लागि चाहिँ हामी अर्घाखाँची.कमको तर्फबाट अथवा पर्सनल रूपमा पनि तपाईँलाई बधाई दिन चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद। वास्तवमा हामीले गत सालको विनियोजन भनेको जम्मा 39 करोड मात्रै हो, तर हामीले थप काम गरेर 96 करोड बजेट बराबरको हामीले काम गर्न सक्यौँ। यो हिसाबले हाम्रो प्रगति त 200% भन्दा बढी हो, तर थप आएको पैसा सबै चाहिँ खर्च गर्न नसकेको भन्ने होइन। ठेक्का व्यवस्थापन गरिसके पछाडि एउटा बजेट उपशीर्षकमा चाहिँ ठेक्का केही घटेको थियो, त्यो घटेको पैसा मात्रै बचेको हो। त्यसैले 100% नै प्रगति भएको अवस्था हो। र यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले चाहिँ योजनामा आउनुभन्दा अगाडि नै योजनाको प्रगति के कस्तो रहेछ भनेर कोष तथा लेखा नियन्त्रण कार्यालय अर्घाखाँचीमै गएर बुझ्नुभएको रहेछ, त्यसको लागि यहाँहरूलाई धन्यवाद।
कार्यालय प्रमुखहरूकै तर्फबाट पनि विषयवस्तु आएको थियो। कुन अवस्थामा यो सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजना प्रमुख कडा हो, कडा हुने प्रावधान के हो?
यो विकास निर्माणसँग सम्बन्धित योजना पर्यो। विकास निर्माणको कार्य गर्नलाई हामीलाई चाहिँ सार्वजनिक सडक ऐन एउटा चाहिँ राइट अफ वेको हिसाबले सार्वजनिक सडक ऐन छ भने अर्को सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली छ। यो ऐन नियमभन्दा बाहिर कसैले चाहिँ काम गर्न हामीलाई प्रेसर गर्छन् भने हामी त्यो काम गर्न सक्दैनौँ। यो चाहिँ कानुनभित्र रहेर मात्रै गर्ने हो। त्यो हिसाबमा हामी साँच्चै नै यहाँले भने जस्तो कडा नै छौँ। कानुनभित्र रहेर यो जिल्लाको जुन यो सडक छ, यो सडक विकासमा हामी निरन्तर लागिरहनेछौँ, लाग्नेछौँ। तर कानुनभन्दा बाहिर कसैले प्रेसर दिएर यो गर्नु पर्यो, ऊ गर्नु पर्यो भन्यो भने त्यो काम हामी गर्न सक्दैनौँ, किनकि त्यसले अहिले प्रेसर हामीले थेग्यौँ भने पछिसम्मलाई हाम्रै लागि पनि सजिलो हो। त्यही हिसाबले सायद उहाँहरूले अब उहाँहरूको आफूले भनेको कुरो नमानेपछि अलिकति कडा भन्न खोजेको होला। तर ऐन नियम कानुन अनुसार गर्नको लागि हामी केही कडा छैनौँ, नियमभित्र रहेर काम गर्छौँ।
अर्घाखाँचीको कार्यालय सदरमुकाम सन्धिखर्कमा रहेर यो योजनाको प्रमुख भएर रहँदै गर्दा समग्र अर्घाखाँचीवासी अथवा यो टोटल सडक योजना को सरोकारवाला मन्त्रालयदेखि पब्लिकसम्म र त्यहाँको प्रकृतिदेखि वनस्पतिसम्म र जीवजन्तुसम्मको तपाईँको एउटा मात्रै कमिटमेन्ट के हो त?
हामीले सडक निर्माण गर्दाखेरि अब यहाँले भने जस्तो केही अब के भन्छ, सडक निर्माण चाहिँ जमिनमै गर्नुपर्ने र त्यही जमिनमा नै केही रुख बिरुवाहरू पनि उम्रने भएकोले ती रुख बिरुवाहरूलाई नहटाइकन त सडक निर्माण गर्न सक्दैनौँ। तर त्यहाँ जति क्षति हुन्छ त्यसको चाहिँ 10 गुणाभन्दा बढी चाहिँ बिरुवाहरू हामीले चाहिँ रोपेर मात्रै सडक निर्माण गरेका हुन्छौँ। त्यसकारण यो वन्यजन्तुको उसमा पनि हामीले वातावरणमा पनि सहयोग नै पुर्याइरहेको छौँ। सडक निर्माणबाट त्यस्तो चाहिँ अप्ठ्यारो सिचुएसन भएको छैन भने अब हामीले चाहिँ विभाग मन्त्रालयले जे जे निर्देशन दिएको छ त्यही निर्देशन कानुनभित्र रहेर नै हामीले निर्माण कार्य गर्ने गरेका छौँ।
महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण कुराकानी गर्ने अवसर दिनुभयो। अर्घाखाँचीवासी अथवा सरोकारवाला सबैलाई यो वास्तविक अवस्था के हो त भन्ने विषयवस्तु छर्लङ्ग पार्ने गरी एउटा वातावरण बनाउनु भयो। सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजना प्रमुख गागल बहादुर भण्डारीलाई अर्घाखाँची.कमको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्ते।